हिजो भएको आन्दोलन र हिजो भएका सहमतिहरूमा सबै शिक्षकहरूले गर्व गरेका छन्। राज्यको बेइमानीको कारणले मात्रै माग मुद्दाहरू सम्बोधन नभएका हुन्। अब राज्यलाई हामी ठिक ठाउँमा ल्याउँछौँ। केही माग मुद्दाहरू ऐनबाट सम्बोधन भएर गएका छन्, केही छुटेका छन्, छुटेकालाई समावेश गर्छौँ, बिग्रेकालाई सुल्टो बाटोमा ल्याउँछौँ, त्यो खालको दबाब निर्माण गर्छौँ। र नेतृत्वमा रहने मान्छे पनि शिक्षकै हो, कर्मचारी हो। आम शिक्षक साथी र कर्मचारी र नेतृत्वमा हुने शिक्षक कर्मचारी बीच कुनै भिन्नता छैन। उहाँलाई जुन घाउ दुखेको छ मेरो हृदय।
त्यो विद्यार्थीहरूले गरिराख्ने आन्दोलन अहिले शिक्षकतिर पनि सरेको देखिन्छ। कारण के छ भने समग्र देशको सुशासन समुन्नतिमा शिक्षकहरूको असाध्यै ठुलो योगदान छ। किनभने राम्रो जनशक्ति उत्पादन हुनको लागि चाहिँ हामीले एकहोरो चाहिँ कक्षा कोठाको पढाइको मात्रै कुरा गरेर हुँदैन, हैन। योसँग जोडिएका पूर्वाधारका कुराहरू, सेवा सुविधाका कुराहरू, त्योसँग सम्बन्धित आकर्षणका कुराहरू, हैन, वृद्धि विकासका कुराहरू, यो सबै चिज जोडिएको हुन्छ र सबै चिजमा राज्यले ध्यान दिनुपर्ने कुरामा चुकेको कारणले गर्दाखेरि शिक्षकहरू चाहिँ अघिल्लो पटक 29-30 दिन आन्दोलन गरेर चाहिँ हामीले सर्वत्र चाहिँ एउटा चाहिँ दबाबको स्थिति सिर्जना गर्दाखेरि चाहिँ सही ढङ्गबाट चाहिँ विशेष गरी यो विद्यालय शिक्षा ऐनलाई लिएर आउने सन्दर्भमा सरकारले गर्नुपर्ने नेतृत्वदायी भूमिका कहीँ कहीँ चुकेको हो भन्ने हामीलाई लाग्छ। समग्र राष्ट्रिय समृद्धिका कुराहरूमा पनि आवाजहरू उठाउँदै हिँड्ने र विशेष गरी अब देशको सुशासन समृद्धिको लागि आवाजहरू उठाएर विद्यार्थीहरू सडकमा आएको कुरा हाम्रो बिचमा नौलो थिएन। र पछिल्लोचोटि मलाई याद छ, हामी यही प्राङ्गणमा चाहिँ शिक्षक महासङ्घको चाहिँ आन्दोलनमा मसँगै त्यतिखेर शिशिर खनालज्यू पनि हुनुहुन्थ्यो। आज पनि मैले चाहिँ हाम्रो पार्टीको पूर्व मन्त्रीज्यूहरूलाई समय के कसो छ भनेर बुझ्न खोजेको थिएँ। तालिका अलिकति व्यस्त भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आउन सक्ने स्थिति रहेन। तथापि मैले आज पार्टीको तर्फबाट यो शिक्षक महासङ्घको दोस्रो चरणको भन्ने लाग्छ मलाई, दोस्रो चरणको आन्दोलनको आज छैटौँ दिन राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ आउनुभएको छ। र यो विद्यार्थी र शिक्षकको मैले किन जोडेको भने त्यो विद्यार्थीहरूले गरिराख्ने आन्दोलन अहिले शिक्षकतिर पनि सरेको देखिन्छ। कारण के छ भने समग्र देशको सुशासन समुन्नतिमा शिक्षकहरूको असाध्यै ठुलो योगदान छ। किनभने राम्रो जनशक्ति उत्पादन हुनको लागि चाहिँ हामीले एकहोरो चाहिँ कक्षा कोठाको पढाइको मात्रै कुरा गरेर हुँदैन, हैन। योसँग जोडिएका पूर्वाधारका कुराहरू, सेवा सुविधाका कुराहरू, त्योसँग सम्बन्धित आकर्षणका कुराहरू, हैन, वृद्धि विकासका कुराहरू, यो सबै चिज जोडिएको हुन्छ र सबै चिजमा राज्यले ध्यान दिनुपर्ने कुरामा चुकेको कारणले गर्दाखेरि शिक्षकहरू चाहिँ अघिल्लो पटक 29-30 दिन आन्दोलन गरेर चाहिँ हामीले सर्वत्र चाहिँ एउटा चाहिँ दबाबको स्थिति सिर्जना गर्दाखेरि चाहिँ सही ढङ्गबाट चाहिँ विशेष गरी यो विद्यालय शिक्षा ऐनलाई लिएर आउने सन्दर्भमा सरकारले गर्नुपर्ने नेतृत्वदायी भूमिका कहीँ कहीँ चुकेको हो भन्ने हामीलाई लाग्छ। त्यतिखेर शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्रीले चाहिँ एकजनाले राजीनामा दिएर अर्को शिक्षा मन्त्री आउनुभएको र त्यो बिचको कुरा मैले धेरै भनिराख्नु परेन। र हामीले पनि पार्टीको हिसाबले हाम्रो संसदीय फाँटदेखि लिएर सबैतिर आफ्नो कुराहरू राखिराखेका छौँ। कति चिजहरू एकैचोटि हामीले भन्दैखेरि चाहिँ सबै उपलब्धिहरू हासिल नहुन पनि सक्छ। क्रमागत चिजहरूमा अघि यहाँले यो चाहिँ ध्यानाकर्षण पत्र पढ्दै गर्दाखेरि राख्नुभएका कुराहरू क्रमागत पनि हुन सक्छन्, तर त्यो चिजलाई कसरी राज्यले चाहिँ एउटा प्लान गर्छ भन्ने चिज स्पष्ट रूपमा भनेर चाहिँ अलिकति गृह कार्य गरेर यसरी गर्न सकिन्छ, यसरी गरौँ भन्ने हिसाबमा र दलहरूलाई पनि त्यसमा सहमत गराउने कुरा चाहिँ सरकारकै जिम्मेवारीमा पर्छ। वास्तवमा सरकारले त्यो जिम्मेवारी लिने हो भने शिक्षक महासङ्घ यसरी पार्टीको कार्यालयहरू पुगिराख्नु पर्दैन थियो, मलाई त्यस्तो लाग्छ, हाम्रो पार्टीलाई पनि त्यो लाग्छ। र हामीले सबैभन्दा बढी उठाएको कुरा पनि के हो भने यसरी चाहिँ नेतामा चाहार्नु पर्ने, दलमा चाहार्नु पर्ने, शीर्ष नेता चाहार्नु पर्ने अवस्थाले नै हाम्रा धेरै चिजहरूलाई दलीयकरण पनि गरिराखेको छ। त्यो कारणले दलीयकरण पनि अन्त्य हुने गरी राज्यले नै त्यसको सम्पूर्ण जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हाम्रो स्थापनादेखि आजको मितिसम्म चाहिँ एकै मत रहेको छ र त्यसैमा हामी अगाडि बढिराखेका छौँ। तथापि चाहिँ हाम्रो बुझाइलाई निखार गर्ने कुरा, चाहिँ सम्बन्धित विषयवस्तुहरूमा हामीले छलफल गर्ने कुरा, त्यसमा नयाँ विचारहरू चाहिँ निर्माण गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सदैव तयार छ र त्यो कुरामा हामी अगाडि बढी पनि राखेका छौँ। आजको दिनमा चाहिँ विशेष गरी सार्वजनिक विद्यालय शिक्षाको गुणस्तरको कुराहरू गरिन्छ, त्यो सँगसँगै त त्यसका चाहिँ मापदण्डको कुराहरू, सेवा सुविधाका कुराहरू, त्यसका चाहिँ मूल्याङ्कनका विधिका कुराहरू, यो सबै चिजहरू पर्नु पनि पर्थ्यो होला। लामो समयसम्म चाहिँ सेवा आयोग नखोल्ने, त्यस पछाडि ढिलो गरेर खोल्ने, अरू यो विविध समस्याहरू चाहिँ समाधान गर्ने कुरा सरकारको र दलहरूलाई चाहिँ सहमतिमा लिएर आउने कुरा पनि सरकारको भएको कुरा हामीले यसमा धेरै छलफल गरिराख्नु पर्ने अवस्था छैन। र यो दोस्रो पटकको चाहिँ आन्दोलनभन्दा अगाडि सरकारले जुन हिसाबको प्रतिबद्धता गरेर चाहिँ यो कानुन लिएर आउने कुरा चाहिँ गरेको थियो, त्यसमा पनि हाम्रो त के छ भने चाहिँ यो दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर होइन, त्यहाँ चाहिँ सरकारले नै हामी चाहिँ प्रयास गर्छौँ, जति सक्दो छिटो ल्याउने प्रयास गर्छौँ भनेर आन्दोलनकै दौरानमा यहाँहरूसँग चाहिँ गरेका बाचाहरू कार्यान्वयनको लागि सुरु गर्नु पर्थ्यो र राम्रोसँग काम गर्ने हो भने त यो आन्दोलनहरू पनि त गरिराख्ने कसैको रहर होइन, होइन? त्यो कारणले गर्दाखेरि हामी सबैले बुझेकै कुरा छ। र पछिल्लो समय चाहिँ समयहरू कम दिने, विशेष त चाहिँ दलका चाहिँ सरकारमा रहेको दलको शीर्ष नेताहरूले समय दिएर गर्न सकिने कुरालाई यसरी गरौँ र नसकिने कुरालाई चाहिँ यसरी तालिकामा राखेर हामी यसरी गर्न सक्छौँ भन्ने हिसाबमा लिएर आएको भएदेखि आज यो हुनु चाहिँ यसरी आन्दोलनमा हजुरहरू हिँड्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। हजुरहरू हिँड्दै गर्दाखेरि यसको कति क्षति छ भन्ने चिज हामीले सामान्य आकलन पनि गर्न सक्छौँ। यो अहिले सङ्ख्याको हिसाबले हजुरहरू प्रतिनिधिमूलक हुनुहुन्छ, तर यसको प्रभाव त हरेक विद्यालयमा परेको छ। हरेक विद्यालयमा पर्नु भनेको हरेक बच्चामा परेको छ, हरेक बच्चामा पर्ने भनेको हरेक अभिभावकमा परेको छ। यो 2-4 करोडको कुरा, 2-4 अरबको क्षति मात्रैको कुरा छैन। यहाँ चाहिँ यो चाहिँ मुलुकै बन्ने कुरामा चाहिँ यसले असर गर्ने यो कुराहरूमा हाम्रो ध्यानाकर्षण भएको छ। त्यो कारणले पनि गम्भीर रूपमा यो विषयवस्तुहरूमा हाम्रो पार्टीको तर्फबाट हामीले सदनमा राखेका कुराहरू अथवा चाहिँ समितिमा राखेका कुराहरूमा पनि कहीँ कतै हामीले चाहिँ त्यो कुरामा छलफल गर्नुपर्छ भने हामी तयार पनि छौँ। त्यो हामीले राखेको अडान चाहिँ यो अडानै हो, यसमा हामी अरू कुरा केही सुन्दै सुन्दैनौँ यस्तो कुरा पनि होइन। किनभने यो चाहिँ विकास क्रममा हामीले धेरै चिजहरू चाहिँ परिमार्जन गरेर जानुपर्छ, यो कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। कति चिजहरू अहिले परिमार्जन गर्न सकिन्न, केही समयमा गर्नु पर्ला, केही समयमा लागू गर्नु पर्ला, यो कुरामा हामी असाध्यै चाहिँ चिन्तित छौँ। र लगभग चाहिँ यो पछिल्लो समय चाहिँ लामो चाहिँ चलेर आन्दोलन चलेर जुन एउटा प्रतिबद्धता भएको छ त्यसमा अहिले सरकारमा चाहिँ सरकारले विशेष गरी शिक्षा मन्त्रीले र दलहरूसँग पनि कुरा गरेर यसलाई छिटोभन्दा छिटो समाधानतर्फ लानुपर्छ र शिक्षक महासङ्घको आन्दोलनमा राखिएका विषयवस्तुहरूलाई सम्बोधन गर्नतर्फ जानुपर्छ। पार्टीको तर्फबाट अघि यहाँहरूले चाहिँ ध्यानाकर्षण गराउनु भएको विषयवस्तु जस्तै हामी सदनमा पनि हाम्रा कुराहरूलाई राम्रोसँग राख्ने, छलफलहरू गर्ने, केही कुराहरू छन् भने त्यसमा फेरि परामर्श गरेर जाने कुरामा हामी प्रतिबद्ध छौँ र यो कुरा म पार्टीको संसदीय दलसम्म पुर्याउने र त्यहाँ आवश्यक निर्देशन दिने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद महामन्त्रीज्यूलाई। यसपछि यो धरना कार्यक्रमलाई आफ्नो
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू, सहअध्यक्षज्यू, पदाधिकारी साथीहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र सबै धरनाकारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यो पार्टीमा विभिन्न तहमा नेतृत्व गर्ने आदरणीय नेतागण, सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु जुन आतिथ्य र बसाइ व्यवस्थापन गरिदिनु हो त्यसका लागि महामन्त्री कविन्द्र बुर्लाकोटी सहित पार्टीलाई म धन्यवाद दिन चाहन्छु। हामी आन्दोलनमा छौँ, अहिले पहिलो चरणका आन्दोलनमा छौँ। धेरै मान्छेहरूको बुझाइ शिक्षक कर्मचारीहरू आफ्ना पेसागत माग मुद्दाहरू सम्बोधनका लागि आन्दोलनमा छन् भन्ने छ, तर हाम्रो आन्दोलन विद्यार्थी, विद्यालय, शिक्षक कर्मचारी एकअर्कामा अभिन्न छन्, यिनीहरूलाई छुट्याएर हेर्न मिल्दैन। त्यसैले यो आन्दोलन भोलिको उन्नत विद्यालय शिक्षाका लागि हो, गुणस्तरीय विद्यालय शिक्षाका लागि हो। त्यो नेपालका सार्वजनिक सामुदायिक विद्यालयलाई उन्नत र गुणस्तरीय बनाउने एउटा महाअभियानमा हामी छौँ। हाम्रो आन्दोलनको खास रूप, खास उद्देश्य, खास लक्ष्य भनेको त्यो हो। र यो क्रममा नेपाली शिक्षक कर्मचारीका न्यायिक मुद्दाहरूका पक्षमा उभिदिन, मद्दत गरिदिन पनि म महासङ्घको तर्फबाट औपचारिक रूपमा पनि हार्दिक आग्रह गर्न चाहन्छु। हामीले सार्वजनिक रूपमा अभिव्यक्तिहरू पनि सुनेका छौँ। सार्वजनिक अभिव्यक्ति सुन्दाखेरि शिक्षालाई उन्नत गराउनुपर्छ, शिक्षा पेसालाई आकर्षक बनाउनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू पनि यहाँहरूबाट आएका छन्। ती अभिव्यक्तिलाई हामीले धन्यवाद दिन चाहन्छौँ। तर सँगै मैले एउटा कुरा के भन्नुपर्ने हुन्छ भने संसदमा यो दलबाट प्रतिनिधित्व गर्ने हुने माननीय सांसदहरू विशेष गरिकन समितिमा गर्दाखेरि उहाँहरूका अडानहरूले, उहाँहरूले राखेका अभिव्यक्तिले नेपाली शिक्षक कर्मचारीले अत्यन्त धेरै अपमान बोध गरेका अभिव्यक्तिहरू पनि हामीले सुनेका छौँ। यहाँहरूलाई होइन जस्तो लाग्छ भने ती यथेष्ट प्रमाणहरू हामीसँग छन्, हामी भिडियो रेकर्डहरू पनि उपलब्ध गराउन सक्छौँ। त्यस्तो नगरिदिनेतर्फ पनि सचेत गराइदिन पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। त्यसैले लोकतन्त्र अहिले त हामी एउटा उन्नत शासन व्यवस्था लोकतन्त्र अन्तर्गत छौँ। लोकतन्त्रमा बलियो हुन, लोकतन्त्र परिमार्जित हुन, लोकतन्त्र समृद्ध हुन पेसाकर्मीहरूको ट्रेड युनियन अधिकार पनि समृद्ध हुन जरुरी छ। पेसागत आन्दोलन पनि बलियो हुन जरुरी छ। पेसागत आन्दोलनले लोकतन्त्रलाई बलियो गराउँछ। संविधानको धारा 34 को उपधारा 3 ले दिएको अधिकार विरुद्ध समेत अभिव्यक्ति दिएको हामीले भेटेका छौँ। त्यसकारण त्यो खालका अभिव्यक्तिहरू अब गएका कुरा त सुध्रिने अवस्था रहँदैन। अब संसदमा छलफल हुँदैछ, राष्ट्रिय सभामा छलफल हुँदैछ। यो दल एउटा नयाँ दल, एउटा भविष्य छ भन्ने ढङ्गले राजनीतिक क्षेत्रमा दाबी गरेर अगाडि आइरहेको दल, युवाहरूले प्रतिनिधित्व गर्ने दल अझ उदार भएर पेसाकर्मीको पक्षमा अडियोस् भन्ने हामीले चाहेका छौँ। त्यो खालका अभिव्यक्तिहरू राख्दिन पनि संसदीय दल मार्फत, पार्टी मार्फत आफ्ना सांसदहरूलाई सुसूचित गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र हामी अहिले पहिलो चरण वास्तवमा जानकारीमूलक प्रचारात्मक आन्दोलनमा छौँ। अब हामी चाहन्छौँ हामी दोस्रो चरणको आन्दोलनमा प्रवेश गर्न नपरोस्। आन्दोलन रहरको कुरा होइन, लहरको कुरा होइन, यो त बाध्यताको उपज हो। हामी त हाम्रा विद्यार्थीहरूलाई अध्यापन गरेर विद्यालयमा हाँसेर रहन चाहन्छौँ, हँसी खुसी साथ रहन चाहन्छौँ। तर राज्य बारम्बार आफूले गरेका सहमति तोडेर हामीलाई पटक पटक आन्दोलनमा आउन हामीलाई बाध्य पारिरहेको छ। र दोस्रो चरणको आन्दोलन अब हामी चाँडै सार्वजनिक गर्दैछौँ। प्रतिनिधि सभाका कसरी के ढङ्गले छलफल हुन्छ, त्यसले कस्तो खालका कुराहरू अगाडि सार्छ। अहिले हाम्रा केही माग मुद्दाहरू सम्बोधन भएका छन्, त्यसप्रति हामी आभारी छौँ। तर धेरै माग मुद्दाहरू छुटेका छन् र केही माग मुद्दाहरू उल्टो बाटो हिँडेका छन्। उल्टो बाटो हिँडेका माग मुद्दालाई सही बाटोमा ल्याउन र छुटेका माग मुद्दाहरूलाई समावेश गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट आवश्यक परिमार्जन भएर शीघ्राति शीघ्र ऐन जारी होस् भन्ने पक्षमा हामी छौँ। र हाम्रो यो अभियानलाई साथ दिन फेरि एकपटक हार्दिक अनुरोध गर्दै आजको यो पार्टीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र धरनामा संलग्न सबै आदरणीय साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन भएको अनुरोध गर्दछु। नमस्कार।
अध्यक्ष थोरै एक मिनट। अध्यक्ष।